जय मसीह सबैजनालाई। फेरि पनि म यहाँहरूको सामु परमेश्वरको वचन लिएर आइसकेको छु। आजको मुख्य पदहरू यूहन्ना 14:6-11, एफिसीको पुस्तक 1:17-23, याकूबको पुस्तक 1 अध्यायको 17-18 र लुकाको पुस्तक 15:11-32। हामी परमेश्वरलाई आफ्नो पिता झैँ सम्बोधन गर्न सक्छौँ। यो त केवल नयाँ नियमको भावना हो। यद्यपि परमेश्वरको ईश्वरत्व र अनन्त सामर्थ्य साधारणतः पुरानो नियम तथा सृष्टिमा देखिएका थिए, तर उहाँको पितृत्व विशेष गरी नयाँ नियमको प्रकाशमा प्राप्त विषय रहेको छ। पुरानो नियममा परमेश्वरलाई पिता भनेर केवल 15 चोटि सम्बोधन गरिएको छ, तर नयाँ नियममा 254 चोटि पिता भनेकोले यो तथ्य स्वतः सिद्ध भएको छ। ग्रीक भाषामा पेटर भन्दछ, यसको रक्षक, अङ्ग्रेजीमा प्रोटेक्टर, यसको अनुवाद गर्दाखेरि अपहोल्डर आदि भनिन्छ। उहाँको सन्तुलित रूप हेर्ने परमेश्वरलाई हामीले पिता स्वरूपमा जान्नु आवश्यक छ। परमेश्वर पिता त्रिएकको एक अंश। परमेश्वर पिता, परमेश्वर पुत्र र परमेश्वर पवित्र आत्मा तीन भाग वा परमेश्वरको तीन व्यक्तित्व हुन्। ती एकतामा छन् किनकि तिनीहरू एक हुन्, त्यसकारण तिनीहरू एउटै भएर काम गर्छन्। यहाँ दुईवटा उदाहरण दिएको छ जसबाट एउटै परमेश्वरमा तीन अंश भएको कुरालाई बुझ्न मद्दत गर्दछ। 1. एउटा व्यक्ति, पिता शरीर, येशू दायाँ हात र पवित्र आत्मा बायाँ हात। पृथ्वीमा हातहरूले पिताको काम गर्छन्, तर एउटा अंश अर्को भन्दा ठूलो छैन। 2. एउटा स्याउ जसको भित्री भाग छ अथवा पिता परमेश्वर पिता, गुदी परमेश्वर पुत्र र बोक्रा परमेश्वर पवित्र आत्मा। एउटा स्याउ तर त्यसको तीन भाग। यदि हामी त्रिएक परमेश्वरको एउटै अंशमा मात्र आफ्नो ध्यान केन्द्रित गर्यौं भने हामीले अन्य दुई व्यक्तित्वलाई नबुझ्ने मात्रै होइन, हामीले एउटै व्यक्तित्व जसमाथि जोड दिइरहेका हुन्छौँ उसलाई समेत बुझ्न सक्ने छैनौँ। परमेश्वरको पितृत्व बुझ्ने तरिकाहरू। 1. परमेश्वरले आफूलाई विभिन्न तरिकाबाट प्रकट गर्नुहुन्छ। उदाहरणको निम्ति अगमवक्ताहरूद्वारा हिब्रू 1:1, सृष्टिद्वारा तथा बाइबल उहाँको वचनद्वारा। 2. यस संसारमा रहँदा येशूले परमेश्वरको पितृत्व प्रदर्शन गर्नुभयो, जस्तै उहाँको प्रेम, अधिकार र एकता। यूहन्ना 14:6-11 हामीले यो कुरालाई पाउन सक्छौँ। 3. हाम्रो सांसारिक पिताले परमेश्वर पिता कस्तो हुनुहुन्छ त्यसको एउटा अपुरो पक्ष मात्र देखाएको छ, तर परमेश्वर त सबै पितृत्वको आरम्भकर्ता हुनुहुन्छ। एफिसीको पुस्तक 3:14-15। त्यसकारण हाम्रो सांसारिक बाबुले परमेश्वर पिताको केही अंश प्रतिबिम्बित गर्नुहुन्छ। 4. पवित्र आत्मा हामीलाई परमेश्वर पिताबाट वरदानको रूपमा प्राप्त भएको छ र उहाँले हामीलाई परमेश्वर पिता प्रकट गर्नुहुन्छ। यूहन्नाको पुस्तक 14:26 हामी यो कुरालाई पुष्टि गर्न सक्छौँ। परमेश्वर हाम्रो सिद्ध पिता हुनुहुन्छ। हामी यो कुरालाई विभिन्न पदहरूबाट हामी हेर्नेछौँ, जस्तै उहाँले सल्लाह दिनुहुन्छ, भजन सङ्ग्रह 73:24। उहाँले रक्षा गर्नुहुन्छ, भजन सङ्ग्रह 91, यूहन्ना 10:37। उहाँले हामीलाई आराम दिनुहुन्छ, मत्तीको पुस्तक 11:28-29। उहाँ धीराजी हुनुहुन्छ, मत्तीको पुस्तक 18:26-27। उहाँले हामीलाई प्रेम गर्नुहुन्छ, यूहन्ना 3:16। उहाँले बगैँचामा रुखहरू छाट्नुहुन्छ, यूहन्ना 15:1 र 2।
उहाँ धर्मी हुनुहुन्छ, यूहन्ना 17:25। उहाँ कृपालु हुनुहुन्छ, रोमीको पुस्तक 9:15। माटो मुछेर उहाँले हामीलाई बनाउनुहुन्छ, रोमीको पुस्तक 9 अध्यायको 20 र 21। उहाँ अनन्त हुनुहुन्छ, रोमीको पुस्तक 16:26। उहाँ हामीलाई सान्त्वना दिनुहुन्छ, दोस्रो कोरिन्थी 1 अध्यायको 3 र 4। उहाँ दयालु हुनुहुन्छ, दोस्रो कोरिन्थी 1:3। हरेक आत्मिक आशिषद्वारा उहाँले हामीलाई भर्नुहुन्छ, एफिसीको पुस्तक 1:3। उहाँ अनुग्रही हुनुहुन्छ र हामीलाई शान्तिले भर्नुहुन्छ, 2 तिमोथी 1:2। उहाँ विश्वासयोग्य हुनुहुन्छ, 2 तिमोथी 2:3। उहाँले हामीलाई अनुशासनमा राखेर सुधार्नुहुन्छ, हिब्रूको पुस्तक 12:5-11। उहाँ कसैलाई पनि पनपक्ष गर्नुहुन्न, 1 पत्रस 1:17। उहाँले खाँचोहरू टार्नुहुन्छ, 1 पत्रस 5:7, मत्ती 6:33। उहाँले क्षमा गर्नुहुन्छ, 1 यूहन्ना 1:9। उहाँ प्रेम हुनुहुन्छ, 1 यूहन्ना 4:8। उहाँ पवित्र हुनुहुन्छ, प्रकाशको पुस्तक 16:5। र न्यायमा उहाँ सच्चा र धर्मी हुनुहुन्छ, प्रकाशको पुस्तक 16:7। पुरानो नियममा वर्णन गरेका परमेश्वरका केही नामहरू। यहुदी जातिले नाम र स्वभावलाई एउटै अर्थमा लिएका छन्। नामहरूका बारेमा मानव समाजलाई लिएर परमेश्वरले आफ्नो स्वभाव मानिसहरूमा प्रकट गर्नका निम्ति उपयोग गर्नुभएको छ। परमेश्वरको नामहरूलाई बुझ्नु उहाँको प्रकाश स्वयंलाई बुझ्नु हो। 1 एल इलोन, जसको अर्थ अति महान परमेश्वर, स्वर्ग र पृथ्वीको मालिक र शासनकर्ता, उहाँ यावत थोकको प्रमुख हुनुहुन्छ। उत्पत्तिको पुस्तक 14:18, 2 शमूएल 22:14। एल सदाई, जसको अर्थ सर्वशक्तिमान, सामर्थी, आफ्ना सन्तानहरूको सदैव हेरविचार गर्ने र तिनीहरूको खाँचो टार्ने। उत्पत्तिको पुस्तक 17:1। यहोवे, जसको अर्थ प्रभु अथवा यहोवे, जो सदा हुनुहुन्छ, सधैँ अस्तित्वमा रहनुहुने म हुँ। प्रस्थानको पुस्तक 3:15, भजन सङ्ग्रहको पुस्तक 83:18 र यशैया 26:4। इलोहिम, जसको अर्थ परमेश्वर, यो नामबाट परमेश्वरको बहुव्यक्तित्वलाई देखाउँछ। परमेश्वरले उत्पत्ति 1:26 भन्नुभएको थियो, हामी मानिसलाई आफ्नो स्वरूपमा बनाऊ। एकभन्दा बढी, दुई वा योभन्दा बढी भएको यसबाट थाहा हुन्छ। उत्पत्ति 35:31। 5 जेहोवा साम, जसको अर्थ परमेश्वर त्यहाँ हुनुहुन्छ, निरन्तर रूपमा उहाँ हामीसँगै साथसाथै हुनुहुन्छ। इजिकियल 48:35। जेहोवा सलोम, परमेश्वर हाम्रो शान्ति र पूर्णता हुनुहुन्छ। न्यायकर्ता 6:24। जेहोवा जैरे, हाम्रो आवश्यकतामा परमेश्वरले टार्नुहुन्छ। उत्पत्तिको पुस्तक 22:14। जेहोवा निस्सी, परमेश्वर हाम्रो झन्डा र विजयी हुनुहुन्छ। प्रस्थानको पुस्तक 17:15। जेहोवा सिदकेनु, जसको अर्थ प्रभु जसले हामीलाई धार्मिकताको पोसाक पहिराउनुहुन्छ। परमेश्वर हाम्रो धार्मिकता हुनुहुन्छ। यर्मियाको पुस्तक 23:6, 33:16। जेहोवा रफा, यसको अर्थ चङ्गाई दिनुहुने परमेश्वर। प्रस्थानको पुस्तक 15:26। जेहोवा रहा, प्रभु जो हाम्रो प्रेमिलो र अगुवाई दिने गोठालो हुनुहुन्छ। भजन सङ्ग्रहको पुस्तक 23:1। जेहोवा मेकादेसेकम, प्रभु जसले हामीलाई चोख्याउनुहुन्छ। प्रस्थान 31:13। जेहोवा एसागाला, प्रभु हाम्रो मुक्तिदाता र छुटकारा दिनेवाला हुनुहुन्छ। यशायाको पुस्तक 49:26, 60:16। एडोनाई, यसको अर्थ मेरो प्रभु।
उत्पत्तिको पुस्तक 15:2, व्यवस्थाको पुस्तक 9:26, भजन सङ्ग्रहको पुस्तक 51:15 र सार, यसको अर्थ चट्टान हुन्छ, यशैया 44:8। परमेश्वरको पितृत्व चेलापनको आधारशिला हो। उपरोक्त तथ्य हामीले बुझ्यौँ भने तलका बुँदाहरू बुझ्न हामीलाई मद्दत मिल्नेछ। जस्तै प्रार्थना अनि परमेश्वरले किन उत्तर दिनुहुन्छ, मत्तीको पुस्तक 7:11, पवित्र आत्माको प्राप्ति लूकाको पुस्तक 11:13, पुत्रको रूपमा हामीलाई दत्तकथा प्रदान गर्नुहुन्छ रोमीको पुस्तक 8:15 र 1 यूहन्ना 3:1, छुटकाराको योजना गलातीको पुस्तक 4:4-7, परमेश्वरमा पहुँच एफिसीको पुस्तक 2:18। मानव जातिप्रति हाम्रो स्वर्गीय पिताको उद्देश्य। उहाँ प्रार्थनाको उत्तर दिन सदा तत्पर हुनुहुन्छ। यशायाको पुस्तक 65:24, मत्तीको पुस्तक 7:11। मानिसहरू उहाँको सन्तान भएकोले उहाँ लालसा राख्नुहुन्छ। यिर्मिया 3:19। कृपा देखाउन उहाँ खुसी हुनुहुन्छ। मिकाको पुस्तक 7:18। हामीले भरिपूर्ण जीवन जिएको उहाँ चाहनुहुन्छ। यूहन्ना 10:10। उहाँ हामीलाई डर तथा भयदेखि छुटकारा दिन चाहनुहुन्छ। यूहन्नाको पुस्तक 14:1 र भजन सङ्ग्रहको पुस्तक 118:5-9। मानिसलाई उहाँ अनन्त वासस्थान दिन चाहनुहुन्छ। यूहन्नाको पुस्तक 14:2-3। उहाँ सबै मानिसहरू बचेको हेर्न चाहनुहुन्छ। 1 तिमोथी 2:3 र 4। हाम्रा आवश्यकताहरू उहाँ पूर्ण गर्न चाहनुहुन्छ। 1 पत्रस 5:7। परमेश्वर पितासित सङ्गति। युगौँदेखि नै परमेश्वरको योजना तथा उद्देश्य मानिसलाई आफूसित पूर्ण सङ्गतिमा फिर्ता ल्याउनु रहेको छ। यो छुटकाराको योजनाले इतिहासका सबै पाना भरिएका छन्। परमेश्वरले संसारलाई प्रेम गर्नुहुन्छ र त्यसलाई बचाउने इच्छा राख्नुहुन्छ। यूहन्ना 3:16 र 1 पत्रस 3:20। येशूले भन्नुभयो, तिमीहरू पृथ्वीमा कसैलाई पिता नभन, किनकि स्वर्गमा तिमीहरूका एउटै पिता हुनुहुन्छ। किनभने मानिसको पतनपछि परमेश्वरले इच्छा गर्नुभए अनुसार पितामा हुनुपर्ने गुणबाट मानिस जाति वञ्चित भएको छ। त्यसकारण वास्तवमा येशूले भन्नुभएको स्वर्गमा हुनुभएको पितामा मात्र सक्कली पितामा हुने गुण र चरित्र छ। हाम्रो स्वर्गीय पितामा मात्र पितामा हुनुपर्ने चारित्रिक सिद्धान्त छ र उहाँमा दागको कुनै छिर्का अनि कमजोरीहरू छैनन्। याकूबको पुस्तक 1:17। उहाँको सामर्थ्य अनन्त छ। यसरी हाम्रो स्वर्गीय पिताको चरित्र तथा सामर्थ्यमाथि पूर्ण भरोसा गर्न सकिन्छ। यसले गर्दा उहाँका प्रतिज्ञाका सम्बन्धमा उहाँमा भरोसा गर्न नसकिने कुनै ठाउँ रहँदैन। परमेश्वर हाम्रो पिता हुनुहुन्छ र हामी उहाँका पुत्रहरू हौँ भन्ने कुराको हाम्रो आत्मासँग परमेश्वरको आत्माले साक्षी दिनुहुन्छ। आजभोलि धेरै क्रिस्चियनहरू परमेश्वरको धार्मिक न्यायको त्रासमा बाँचिरहेका छन्। परमेश्वर तिनीहरूका विरोधमा हुनुहुन्छ र तिनीहरूलाई दण्ड दिन र नियन्त्रण गर्न उहाँ सदा मौका खोजिरहनु भएको छ भनेर अरूले तर्साइदिन्छ। परमेश्वरले पापलाई घृणा गर्नुहुन्छ तर पापीलाई घृणा गर्नुहुन्न। प्रकाशको पुस्तक 1 अध्यायको 5-6। हामी पापीहरू उहाँकोमा आएकोले हामीलाई येशूले प्रेम गर्नुभयो, तर हामीलाई पापी नै रहन दिनु भएन। उहाँले हामीलाई धुनुभयो, पुरोहित र राजाहरू बनाएर हामीलाई पिताकोमा पुर्याइदिनु भयो। त्यति बेला परमेश्वर हाम्रो पिता बन्नुभयो। हाम्रो पिताले हामीलाई राजाहरू र पुरोहितकै रूपमा मात्र देख्नुहुन्छ। येशूले त्यस्तै व्यवस्था गर्नुभयो। गल्ती गरेर हामीले पाप गरेको बेलामा र परमेश्वरलाई मन नपर्ने काम गरेका बेलामा पनि हाम्रो निम्ति पितासँग अन्तर्विन्ती गर्न उहाँ सदा तयार हुनुहुन्छ। प्रेमी पितासँगको हाम्रो सङ्गति अटुट रहोस् भनेर येशू हाम्रो पक्षमा बोल्न सदा तयार हुनुहुन्छ। 1 यूहन्ना 1 अध्यायको 9, 1 यूहन्ना 2:1। यसकारण साहससँग अनुग्रहको सिंहासन नजिक जाउँ र खाँचोको समयमा सहायता पाउनलाई कृपा र अनुग्रह प्राप्त गर्न सकौँ। हिब्रूको पुस्तक 4:16। पिताको सिंहासन सामुन्ने आउन हामीलाई कुनै रोकटोक छैन। उहाँको प्रेम र अनुग्रहले गर्दा हामी माग्ने जस्तो नभएर राजा जस्तै साहसपूर्वक उहाँ कहाँ आउन सक्छौँ। एउटा कुरा याद राख्नुहोस्, कृपा पाउन हामीलाई बोलाएको छ, तर कृपा पाउने आशामा होइन। 1 यूहन्ना 4:18 लेखिएको छ, सिद्ध प्रेमले डर हटाउँछ। हामीले हाम्रा सारा डरहरू, चिन्ता र फिक्रीहरू हाम्रो सामर्थ्य पिताको हातमा सुम्पनु पर्छ। उहाँका पुत्रहरू र हकवालाको रूपमा हामीलाई उहाँले प्रेम गर्नुहुन्छ। उहाँले हामीलाई निराशा पार्नुहुन्न। हाम्रो लागि उहाँ केवल उत्तम कुराको चाहना गर्नुहुन्छ र हामी उहाँमा परिपक्वतामा बढेको मन पराउनुहुन्छ। हामीले उहाँमा भरोसा गर्दै हाम्रा सबै थोक उहाँलाई दिनुपर्छ। हस्, यहाँको आजको दिन शुभ रहोस्, आशिषमय रहोस्, शान्तिमा रहोस्, सुरक्षामा रहोस्। यात्रामा कतै कोही हुनुहुन्छ भने यात्रा सफल रहोस् भन्दै प्रार्थनासहित येशू ख्रीष्टको नाममा तपाईँहरूलाई जय मसीह भन्न चाहन्छु।